तालाबन्दी कार्यक्रममा अथवा हामीले घोषणा गरेको कार्यक्रमको आन्दोलनको कार्यक्रमको तेस्रो दिन नगरपालिका प्रवेश र तालाबन्दीको कार्यक्रममा उपस्थित तपाई सम्पूर्ण बस्तीवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा सादर नमस्कार छ, स्वीकार्नुहोस्। नमस्कार। आदरणीय बस्तीवासी दाजुभाइ तथा दिदीबहिनीहरू, हामी अत्यन्त गर्मीबाट पिरोलिएर यहाँ उपस्थित भएका छौँ। एक किसिमको रस्ताकसीबाट यहाँ उपस्थित भएका छौँ, एक किसिमको मोर्चाबाट यहाँ उपस्थित भएका छौँ। त्यो मोर्चा हामीले जितेर तालाबन्दी गरेर यहाँ उपस्थित भएका छौँ। यो मोर्चामा उपस्थित तपाईँ सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा धेरै धेरै आभारसहित धन्यवाद छ। पहिलो कुरा। दोस्रो कुरा, त्यो आन्दोलनमा तालाबन्दी गर्ने क्रममा केही रसाकसी भएको छ। त्यो रसाकसीमा घाइते हुनुहुने तपाईँ सम्पूर्णको लिस्ट हामी तयार पार्नेछौँ र आज सके आज उपचार गर्नेछौँ। कोही कतै गइसक्नु भएको छ भने त्यसको उपचारको वातावरण मिलाउनेछौँ र उपचारसहित हामी भोलिको कार्यक्रममा तपाईँहरूको नाम लिस्ट प्रकाशित गर्नेछौँ भन्ने प्रतिबद्धता गर्नेछौँ। प्रतिबद्धता छ। यो जे जति भएको छ यसको क्षतिपूर्ति नगरपालिकाले दिनुपर्नेछ र यथाशीघ्र यसको क्षतिको विवरण नगरपालिकाले सार्वजनिक गर्नुपर्नेछ, नगरपालिकाको प्रमुखले सार्वजनिक गर्नुपर्नेछ। हामीले विगतदेखि 9 गतेदेखि हालसम्म भनेर आएका छौँ कि यसको आन्दोलनमा हुने क्षतिको उचित जिम्मेवारी नगरपालिकाले लिनुपर्छ र नगरपालिकाको मेयरले दिनुपर्छ भन्ने हामीले घोषणा गरेका छौँ। र नगरपालिकाले बुझ्नुपर्छ, नगरपालिकाको मेयरले संयमता अपनाउँदा अपनाउँदै पनि आफ्नो धारणा सार्वजनिक नगर्नु नालायकीपन हो। यो नालायकीपनको विरुद्ध हामीले आज जे जति गर्यौँ यसको यो त सानो झिल्को मात्रै हो। त्यसैले हामीले तालाबन्दी गरेर यहाँ आएका छौँ। हामीले भनेका पनि छौँ सुरक्षाकर्मी मित्रहरूलाई, तपाईँहरू यो ताला नखोलिदिनु होला र नगर प्रहरीलाई पनि भनेका छौँ ताला नखोलिदिनु होला, कर्मचारीलाई पनि भनेका छौँ ताला नखोलिदिनु होला। यदि आज यो टीकापुर सहरको बीचमा रहेको नगरपालिकाको मूल गेटमा ताला लागेको छ, तर कसैले यो ताला खोल्ने कुचेष्टा गरेछ भने, कसैले यो ताला खोलेर बिचैमा जनताको अधिकारको लागि तुहाउने काम गरेछ भने त्यो ताला खोल्ने, भोलि त्यो ताला त्यहाँ मात्रै होइन, यो सहर पुरै चक्काजाम गरिदिनेछौँ र यातायात ठप्प गरिदिनेछौँ, जनजीवन प्रभावित गरिदिनेछौँ। आज सानो कुराको लागि यहाँ सानो कुरामा पनि घाइते हुनुपर्ने अवस्था आएको छ, सहमति र सहकार्य गर्दा गर्दै पनि घाइते हुनुपर्ने अवस्था आएको छ। तर यो घाइते हुनुपर्ने हामी यति रिस्क पनि मोल्छौँ, यो क्षति पनि जिम्मा लिन्छौँ र जिम्मा कसैलाई बोकाएर पनि जानेछौँ। यति कुराहरू छ र भोलिको कार्यक्रममा यदि कसैले ताला खोलेछ भने, यदि कसैले नगरपालिकामा ताला खोल्न लगाएछ भने भोलि आँधी बेहोरी सहित नगरपालिकाका गेट सहित उछेटेन गरेर आउनेछौँ, गेट सहित उछिटिनेछन्। सधैँभरि ताला नलाग्ने नगरपालिका हुनेछ। त्यसैले कसैले नजरअन्दाज नगरियोस्। यदि त्यो पनि हुन सकेन भने, त्यो गर्दा गर्दै पनि मेयरले, यहाँको शासकले बुझेनछ भने बजार नै ठप्प हुने गरिकन, जनजीवन प्रभावित हुने गरिकन हामी विद्रोहमा आउन तयार हुनेछौँ र बाध्य हुनेछौँ। आदरणीय बस्तीवासी दाजुभाइ तथा दिदीबहिनीहरू, आज हामीले ताला लाउनुको एउटा कारण 9 गते हामीले 7 गते मेयरको अभिव्यक्तिको विरुद्धमा 9 गते हामीले प्रेस विज्ञप्ति जारी गरेका थियौँ र 4 दिनको समय सीमा तोकेका थियौँ। उक्त भाषालाई, उक्त शब्दलाई, मेयरको उक्त शब्दलाई नसच्याइए हामी 4 दिनपछि आन्दोलन गर्न बाध्य हुनेछौँ भनेका थियौँ। तसर्थ 13 गते हामीले जब नगरपालिकाले कुनै सुनवाई नगरिसकेपछि 13 गते हामीले नगरपालिकामा के अरे यो बजारमा मसाल जुलुस सहितको साङ्केतिक विरोध प्रदर्शन गर्यौँ। केही चेत्छ कि शासकले भनेर, त्यहाँ पनि चेतेनन् र हामीले निरन्तर सङ्घर्षका कार्यक्रमहरू घोषणा गर्यौँ। हिजो हामीले कोणसभा के अरे आमसभा र्याली सहितको आमसभाको तयारी गर्यौँ, दलहरूसँग सार्वजनिक अभिव्यक्ति माग्यौँ र नागरिक समाजसँग माग्यौँ। कसले कति अभिव्यक्ति दियो त्यो उसको कुरा हो, तर एक ठाउँमा आएर उहाँहरूलाई दुःख दिनु हुँदैन भन्ने कुरा मुख्य कुरा राख्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद पनि दिएका छौँ। त्यति हुँदा हुँदै पनि नगरको मेयरले कानमा तेलै हालेर जब काठमाडौँ बसेका छन् 7 गते बस्तीको विरुद्ध, बस्तीको खिलाफमा बोलेर काठमाडौँ प्रस्थान भएका मेयरले त्यति गर्दा पनि नचेतिसकेपछि हामीले फेरि पनि भोलि आन्दोलन गर्छौँ भनेका थियौँ र आज हामीले आन्दोलन तय गरेका थियौँ। तर नाटक मञ्चन के भइदियो भने बिहान आफ्नो सचिवालय मार्फत एउटा प्रेस विज्ञप्ति जारी भएको थियो। त्यो प्रेस विज्ञप्तिको नम्बर तपाईँहरूले हेर्न पाउनुहुन्छ, विविध भनेर आएको थियो त्यो चलानी नम्बर। भोलि त्यो विविधले काम दिने होइन, यो मेयरले धेरै ढाड्ने काम गरेका छन्, त्यो ढाड्न मिल्दैन भनेर हामीले आज नगरपालिकाका कर्मचारी र सचिवालयलाई पनि भन्यौँ, सुरक्षाकर्मीलाई पनि भन्यौँ, यो ढाड्न मिल्दैन, मेयरले आफ्नै हस्ताक्षरित विज्ञप्ति जारी गर्नुपर्छ र 7 गते व्यक्त गरिएका अभिव्यक्तिहरूलाई माफी माग्नुपर्छ। यदि उकालो अनलाइनले मेयरले नबोल्दा नबोल्दै छापेको हो भने उकालो अनलाइन मिडियाको विरुद्धमा मेयरले विज्ञप्ति निकाल्नुपर्छ, यो गलत हो भनेर। यदि उकालो अनलाइन मिडियाले सही बोलेको हो भने, सही लेखेको हो भने मैले यो भन्न जानेन भनेर माफी माग्नुपर्छ मेयरले। अनि मात्र हामी आन्दोलन एउटा चरणमा स्टे दिनेछौँ, एउटा चरणमा विश्राम दिनेछौँ। हामी त्यही भन्यौँ नगरपालिकाभित्र। हिजो हामीले इलाका प्रहरी कार्यालयमा पनि गयौँ र इलाका प्रहरी कार्यालय तपाईँ हाम्रो पक्षमा नै छ, नागरिकहरूको पक्षमा नै हुन्छ जहिले पनि सुरक्षाकर्मी, नागरिकहरूको सुरक्षामै खटिएको हुन्छ। आज पनि त्यस्तो खाले केही अपवादहरू भएनन्, हामीले त्यो केही ठानेका छैनौँ। सुरक्षाकर्मीहरूले जे जति सपोर्ट गर्नुभएको छ उहाँहरूलाई धेरै धेरै धन्यवाद छ। तर यस्तै शासकको रवैया रहिरहने हो भने सुरक्षाकर्मीलाई फेरि पनि के हामी आग्रह गर्न चाहन्छौँ भने तपाईँहरूले हामीतिर फर्किने होइन, अब शासकतिर फर्किने बेला आएको छ। देश अप्ठ्यारोमा छ, जनता रोडमा आउनु, लोकतान्त्रिक व्यवस्थामा जनता रोडमा आउनु भनेको यो विडम्बना हो। राज्यका शासकहरू असफल भएको सङ्केत हो, स्थानीय नगर सरकार असफल भएको सङ्केत हो। कसैले पनि व्यवस्था गरेर यसलाई अगाडि बढाउन दिएन भने हामी त्यसको उत्पन्न समस्याको परिणाम उसले आफै भोग्नेछ र हामी जवाब दिनेछौँ भनेका छौँ। त्यो जवाबका साथ हामी उपस्थित भएका छौँ। हामीले त्यसै सानोतिनो मन गरेर यहाँ उपस्थित भएका छैनौँ। हाम्रो घरबास उठाउने कसैले कुचेष्टा गर्दैछ भन्ने ध्यायका साथ यहाँ उपस्थित भएका छौँ, त्यसको विरुद्धमा उपस्थित भएका छौँ। तसर्थ अब भोलिको दिन कसैले त्यो ताला खोल्ने छैन, हामीले यही अपेक्षा गरेका छौँ। यदि ताला खोलिए टिकापुरको केही दिनको लागि जनजीवन प्रभावित हुने कुचेष्टा कसैले गर्दैछ भनेर बुझ्नेवाला छौँ। त्यसैले भोलि हामी यो 3 दिने आन्दोलनको समीक्षा, माससहितको समीक्षा गर्नेछौँ। त्यो कार्यक्रम शिवनगरमा हुनेछ र सबै घरबाट उपस्थित हुनुहुनेछ। शिवनगरमा हामी आन्दोलनको एउटा के अरे त्यो समीक्षा गर्नेछौँ। समीक्षा सहित यदि कसैले यहाँ ताला खोलेको पाइएमा, त्यो समीक्षा सहित त्यो आँधी बेहोरी यहाँ ल्याउनेछौँ, फेरि तालाबन्दी हुनेछ र चक्काजाम गर्नेछौँ बजार। जबसम्म हाम्रा मागहरू, हाम्रा अधिकारहरू सुनिश्चित गर्दैन, नगरको दलाल सरकारले, राष्ट्रको दलाल सरकारले यत्रो 3 दिनको आन्दोलन मिडियाबाजी भएको छ, केन्द्रीय सरकारले पनि कतै पनि जनताको पक्षमा वकालत गरेको देखिन्न। एकपछि अर्को हिजो मात्रै दिपा दाहालले लेखेको छ अख्तियारमा जाँदैछन् रे। कस्तो खाले अख्तियार र जनतालाई अख्तियार लगाउने? अख्तियार अनुसन्धान आयोग कसको पक्षमा आउनुपर्छ? बसिरहेका सुकुम्बासीको विपक्षमा आउने हो अख्तियारले? कसले के बिगारी दिएको छ? त्यो अख्तियारले यहाँ राम्रोसँग छानबिन गर्न अलि मैत्रीपूर्ण तरिकाले आइदिनुपर्छ। हामी यहीँबाट आग्रह गर्न चाहन्छौँ। त्यसैले अख्तियार पनि कसैबाट लैस भएर आउँदैछ भने उसले पनि आफ्नो भुक्तान आफै गर्नुपर्नेछ। यो सङ्गठित विद्रोह हो, टिकापुरको सङ्गठित विद्रोह हो। आफ्नो हक र अधिकारको लागि सङ्गठित विद्रोहमा तपाईँहरू जो जति आउनुभएको छ आफ्नो अधिकार प्राप्ति नहुँदासम्म कहीँ पनि विश्राम लिने छैन भन्ने प्रतिबद्धताका साथ आउनुभएको छ। यो कसैको खेलाजीको कुरा होइन। त्यसैले म धेरै भन्ने पक्षमा छैन। तपाईँहरू अहिले आजको यो गर्मीमा थकित हुनुहुन्छ, तपाईँहरू आरामले घर जानुहोला र मानसिकता भोलि कार्यक्रमसहित यहाँ कसैले ताला खोलेछ भने त्यसको प्रतिरोध गर्नको लागि, प्रतिरोधको सामना गर्नको लागि यहाँ उपस्थित हुनेछौँ र कसैले प्रतिरोधको सामना गर्न आयो भने त्यसको लागि पनि जवाब दिनेछौँ। त्यही भएका साथ भोलि कार्यक्रममा ठिक 10 बजे शिवनगरको कार्य समितिको भवनमा तपाईँहरू उपस्थित हुनुहुनेछ र आम भेलामा हामी समीक्षा गर्नेछौँ। त्यसपछि ताला खोलेको कसैले सुइको पायौँ भने हामीले भोलि बिहान हाम्रो एउटा ग्रुप यहाँ पनि आउनेछ र भोलि हामी त्यो ताला खोलेको थाहा पायौँ भने यहाँ आउनेछौँ र चक्काजाम हुनेछ। यो खुल्ला खुल्ला के अरे अब कुनै कार्यक्रम लुकाछिपी हुने छैन। नगरपालिकामा ताला लगाइसकेपछि कार्यक्रमको पनि खुल्ला खुल्ला घोषणा हो। ताला खोलियो भने हामी चक्काजाम गर्नेछौँ र हाम्रा मोर्चाहरू पूर्व टिकापुरदेखि पश्चिम टिकापुर, पश्चिम टिकापुरसम्म हामी फैलिएर विभिन्न गल्लीबाट हामी मोर्चा कस्नेछौँ र विभिन्न गल्लीबाट कसको के हुनुपर्ने हो भने कसले यसका विरुद्धमा बोल्दैछ उसको घरसहित ताला लगाएर हामी अगाडि बढ्नेछौँ। केही कुराहरू म राख्दै तपाईँहरूमा यो कार्यक्रम यहीँ समापन भएको जानकारी गराउँदै भोलि उपस्थित हुनुहुनेछ भन्ने अपिल गर्दै, भोलि शिवनगरमा उपस्थित हुनुहुनेछ भन्ने अपिल गर्दै म बिदा हुन्छु। हस्त, धन्यवाद, नमस्कार।